यो बुकको नाम चाहिँ गोपाल योन्जन होइन, and this book is a reflection of the life and work of Gopal Yonjan के यसमा चाहिँ। तर यसमा हामीले यो बुक चाहिँ 15वटा अध्यायमा बाँडेका छौँ, 15 च्याप्टर्समा होइन। अनि हरेक च्याप्टरमा चाहिँ उहाँसँग यो चाहिँ 108वटा आर्टिकल्स छ यो किताबमा होइन। अनि यो चाहिँ 108 विभिन्न कन्ट्रिब्युटर्सहरूले लेख्नुभएका आर्टिकल्सहरू हो। अनि यसमा चाहिँ जस्तो एक च्याप्टरमा हुन्छ उहाँसँग काम गर्नुभएका म्युजिसियन्सहरू, उहाँसँग कोही कम्पोजर्स, लिरिसिस्ट होइन, उहाँका समकालीन। अनि यसमा अर्को पाटो के पनि छ भने उहाँको परिवारको, जस्तो उहाँको आमाको, उहाँको दिदीको उहाँहरूले लेख्नुभएको आर्टिकल हुनुहुन्छ। अनि हाम्रो मम, उहाँको मिसेस अनि दिदीले लेख्नुभएको आर्टिकल्सहरू छन्। अनि यसमा अर्को एकदम मान्छेलाई इन्ट्रेस्टिङ लाग्ने चाहिँ गोपाल योन्जन स्वयंले लेख्नुभएको, उहाँको जीवनकालमा दिनुभएको इन्टरभ्यूहरू, 3वटा इन्टरभ्यूहरू छन् यसमा जोडिएका। अनि उहाँले एकदमै इन्ट्रेस्टिङ म्युजिक होइन, एउटा नेपाली सङ्गीत, गीत सङ्गीत कहाँ गइरहेछ त भनेर उहाँले आफै लेख्नुभएको आर्टिकल्सहरू 3वटा त्यो पनि समावेश गरिएका छन् यसमा होइन। अनि यो किताब चाहिँ तपाईँको भन्नुपर्दा 696 page, it's quite a thick book है। अनि यो किताबले अब भनिँदा सुनिँदा के बुझिन्छ भने गोपाल योन्जनको बारेमा मात्रै होला भनेर है, but in my opinion as one of the editors of the book, what I feel is this book not only talks about Gopal Yonjan and his work, but it also shows the time that he lived in होइन। जस्तो हाम्रो आर्ट, हाम्रो जति पनि आर्ट कलाहरू भनेको त हामी जुन चाहिँ समयमा छौँ त्यही समयले नै एउटा गरेको भनिन्छ नि, के भनिन्छ, like it reflection of the society that we live in in that present time होइन। So it is also a historical documentation of how Nepal and India को नेपालीहरू were back in the 60s, 70s कि, एन्ड उहाँहरूको काम गर्ने शैली कस्तो थियो, त्यसले गर्दाखेरि त्यति बेलाको पोलिटिकल सिचुएसन कस्तो थियो, सोसियल इकोनोमिक सिचुएसन कस्तो थियो, त्यो सब कुराहरू चाहिँ यो किताब पढ्दाखेरि अध्ययन गर्नुपर्ने पाटोहरू चाहिँ त्यो पनि निक्लिन्छ यो किताबबाट है।
यो तपाईँको जुन यो बुक छ, नेपाल एडिसन त अलरेडी पब्लिस भइसकेको छ होइन?
हजुर हजुर
यो चाहिँ तपाईँको इन्डियाको यो फर्स्ट एडिसन हो तपाईँको?
हजुर। सो नेपालमा हाम्रो नेपाल एडिसन चाहिँ हामीले फेब्रुअरी 15मा लन्च गऱ्यौँ होइन, अस्ति book launch. So this is the same version, खालि हाम्रो इन्डियाको एडिसन चाहिँ अब यो आउने 22 तारिक यहाँ मिरिकमा भइरहेछ, यहाँ यसको लोकार्पण चाहिँ
बुक्समा मतलब कुन चाहिँ ल्याङ्ग्वेज कुन युज गरेको छ?
नेपालीमा छ, नेपाली ल्याङ्ग्वेजमा हो है। अनि अब यो हाम्रो त हाम्रो गोपाल योन्जन फाउन्डेसनकोबाट यो हाम्रो पहिलो सुरुवाती प्रोजेक्ट हो भनौँ न होइन। अनि यो चाहिँ हामीले अब उहाँले काम गर्नुभएकै नेपाली भाषामा हो, उहाँको गीत सङ्गीत, उहाँको जीवनशैली सबै नेपाली भाषामै भएकोले गर्दा हामीले यो नेपालीमै निकालेका हौँ होइन। बट हाम्रो गोपाल योन्जन फाउन्डेसनको चाहिँ हाम्रो गोपाल योन्जन भनेको नेपाल र नेपालीको मात्रै पनि होइन होइन, हामी परिवारको मात्रै पनि होइन। सो उहाँको काम यति गहिरो हुनुहुन्छ नि कि हामीले चाहिँ यसलाई इन्टरनेसनली पनि लानु खोजिरहेछौँ, लगी पनि रहेछौँ होइन। अनि त्यसको लागि चाहिँ हामीले maybe in the future we are working on an English translation. So अहिलेको लागि चाहिँ हाम्रो यो बुक नेपाली भाषामै छ। अनि नेपाली पढ्न रुचाउने हुने, रुचि राख्नेहरूलाई चाहिँ धेरै आनन्द आउँछ यो किताब पढेर।
र फाउन्डेसनको तपाईँ सचिव हुनुहुन्छ, जेनरल सेक्रेटरी हुनुहुन्छ होइन?
हजुर हजुर
उहाँको जुन अब उहाँको मेमोरिजमा उहाँले जुन पास्टमा जुन उहाँले लाइफ बिताउनु भएको छ, सोसाइटीसँग कस्तो एट्याचमेन्ट थियो, म्युजिकसँग कस्तो रिलेसन थियो, त्यो विषय लिएर रिफ्लेक्सन होइन?
हजुर हजुर हजुर
र अहिले एट प्रेजेन्ट चाहिँ अपार्ट फ्रम बुक्स तपाईँहरूले अर्को वर्क के गर्नुहुन्छ, जस्तो उहाँको जुन म्युजिकलाई लिएर?
हजुर हजुर हजुर। सो हाम्रो मेन उद्देश्य नै यो फाउन्डेसन सेटअप गर्नुको चाहिँ के थियो भने गोपाल योन्जनको जति पनि कामहरू, जस्तो हाम्रो ममले त 27 वर्षको उहाँको अध्ययन, रिसर्च, डकुमेन्टेसन भएर यो किताब जन्म्या हो है। अहिलेदेखिको हामीले 1-2 साल मात्रै काम गरेर यो किताब निक्लेको होइन। सो हामीले ममको कामलाई नै निरन्तरता दिँदै दिँदै ल्याएर योपालि चाहिँ यो किताब निकाल्यौँ होइन। सो हाम्रो मेन उद्देश्य डकुमेन्टेसन होइन, रिसर्च, आर्काइभिङ अनि यसलाई डिजिटाइजेसन कसरी गर्ने त उहाँको कामहरूलाई भनेर। सो हाम्रो यो डिजिटाइजेसनको काम चाहिँ हामीले एकदम लागि नै परिरहेछौँ। अब अहिले गएर जति पनि गोपाल योन्जनको कामहरू छ, उहाँ चाहिँ कर्नेल युनिभर्सिटी युएसमा सुरक्षितसँग राखिएको छ। उहाँको म्युजियमलाई ममले त्यहाँ प्रदान गर्नुभएको छ होइन। अनि उहाँहरूले डिजिटाइजेसनको काम गर्नुहुँदैछ। अनि हाम्रो फाउन्डेसन पनि त्यसैमा लागिरहेछौँ। अनि त्यो बाहेक उहाँको जति पनि गीत सङ्गीतहरू छ, अब सुनिएको चर्चामा आएको गीत सङ्गीतहरू त भइ नै रहेछन् होइन। अब चाहिँ हामीले के गरिरहेको छौँ, उहाँको पुरानो स्पुल्सहरू, उहाँको पुरानो टेपहरूबाट भोइस एक्सट्र्याक्सनको काम पनि भइरहेछ होइन। कतिवटा गानाहरू, कतिवटा गीतहरू त अझै बाहिर सुनिएको छैन, त्यो गानाहरूलाई अब हामीले रिरेकर्ड गरिरहेछौँ होइन। त्यसलाई अब रिअरेन्ज गर्ने कामहरू पनि भइरहेछ, हुन गइरहेछ। सो फाउन्डेसनले चाहिँ हामी गोपाल योन्जनको अहिले त हाम्रो समय त्यसैमै लागिरहेछौँ हामीले, यो आर्काइभिङ, डकुमेन्टेसन अनि उहाँको गीत सङ्गीतलाई अब नयाँ पुस्तालाई कसरी सुनाउने त होइन। यो अब बिस्तारै बिस्तारै उहाँको जति पनि फ्यान्सहरू भनौँ, गोपाल भक्तहरू जति हुन्छ, सिनियर मान्छेहरू मात्रै होइन, अब यो यङ्गर जेनेरेसनलाई हामीले नेपाली सङ्गीत, नेपाली गीत भनेको के हो भनेर बुझाउनेतर्फ पनि लगेर गइरहेछौँ अब चाहिँ। हजुर
योन्जन सर जो मिरिकै हुनुहुन्छ होइन, र आज फेरि आएर तपाईँहरू यो जुन बुक पनि यहाँ आफ्नै जन्म ठाउँबाटै गरिरहनु पाउँदा कस्तो महसुस गर्नु?
हजुर हजुर हजुर। हामी त एकदमै यति धेरै खुसी छौँ, किनभने यहाँको सबैजनाले है हामीलाई यति मन खोलेर स्वागत गर्नुभएको छ। सबै जति हजुरहरू खुसी देखिनुहुन्छ, हामी पनि उत्तिकै खुसी छौँ। हामी आउनुपर्ने त अब पहिल्यै नै थियो होइन, तर अब हाम्रो पनि त्यही हो, व्यस्तता भनौँ कि के भनौँ, यही किताबकै कामले गर्दा गएको वर्ष त हामी सबै व्यस्तै भयौँ है। अनि हामीलाई यहाँ आउनु सबैलाई इच्छा, मेरो हस्बेन्ड अहिंसालाई पनि एकदमै इच्छा पहिल्यैदेखि आउने। अब शुभ काममा पहिलोपटक आयौँ, शुभ कार्यमा आउने हाम्रो पनि सौभाग्य जुर्यो भनौँ है। त्यसको लागि म पनि मेरो परिवारको तर्फबाट सबै मिरिकवासीलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
मिरिकको एड्रेस पनि बताइदिनुहोस् न त। गोपाल योन्जन मिरिकको भनेर त धेरैलाई थाहा छ, तर मिरिक कहाँको भन्ने कुरा थाहा छैन।
हजुर, मिरिक चाहिँ उहाँ चाहिँ ओकाइटी चिया बगानको हुनुहुँदो रहेछ। अनि आज बिहान मात्रै हामी उहाँको बुवा डाक्टर बुद्धिमान योन्जनको समाधि पनि हेरेर आयौँ माथि ओकाइटीमा। अनि उहाँको जन्म भएको उहाँको घर जो चाहिँ ओकाइटीमा नै, अनि त्यहाँ अलिक तलपट्टि चाहिँ उहाँको बुवाको डाक्टर बुद्धिमान योन्जनको क्लिनिक हुँदो रहेछ, जो चाहिँ अहिले यहाँ प्राइमेरी स्कुलमा कन्भर्ट भएको रहेछ। त्योभन्दा अलिकति माथि उहाँको गोपाल योन्जन जन्मेको घर अझै पनि पुरानो शैलीमा, अझै पनि माटोको त्यस्तै देवल भएको, भित्ता भएको त्यस्तै रहेछ। अनि हामी त्यहाँ पनि हेरेर आयौँ। सो उहाँको जन्मथलो चाहिँ त्यहाँ पर्यो। अनि हामीलाई पनि आज गएर हेर्दा चाहिँ धेरै खुसी लाग्यो। धेरै समय बितायो, एक घन्टा जस्तो नै एकछिन उहाँ सबैजना उहाँको छरछिमेकीहरू पनि आउनु भएको थियो होइन, स्वागत गर्नुभयो उहाँहरूले पनि। हामी सबै एकछिन आफ्नो आफ्नो मनमा आफै आफ्नै हिसाबले भावुक पनि भयौँ है। यस्तो दिनमा पनि हामी आएर यसरी we got the opportunity to be a part of this historic moment जस्तो लाग्यो हामीलाई पनि है। आफ्नो पुर्खा, आफ्नो जन्मथलो, आफ्नो बुवाको जन्मथलो देख्दा मेरो हस्बेन्डलाई पनि धेरै खुसी लागेको छ। हजुर
गोपाल योन्जन फाउन्डेसनको तपाईँ जेनरल सेक्रेटरी भयो भने योन्जन सरको चाहिँ तपाईँ को पर्नु?
हजुर, म योन्जन सरको चाहिँ बुहारी पर्छु है। अनि बुहारी को नाताले त अब परिवार भइहाल्यो, तर म चाहिँ एउटा व्यावसायिक पत्रकार पनि हो होइन। अनि म चाहिँ पहिल्यैदेखिको भनौँ न पत्रकारिता गरेको अब एक दशक नै हुनु लागिसक्यो। अनि त्यसले गर्दाखेरि यो किताबमा काम गर्दा चाहिँ मेरो रुचि चाहिँ के भन्दाखेरि, because it is like I said historic documentation होइन। And as a journalist मलाई पनि एकदम निधि खोजी थियो कि कसरी भयो होला, के भयो होला। तर मैले आज जति पनि जानेछु, जति पनि बुझेको छु गोपाल योन्जनको बारेमा, मेरो सासूले मलाई सिकाउनु भएको, उहाँले मलाई बुझाउनु भएको कुराहरू हो होइन। अनि besides from the fact that I am a part of the family, as a journalist, as an editor, यो बुकमा चाहिँ यति धेरै हामीले फ्याक्ट चेक गरेको छौँ, त्यो चाहिँ मलाई खुसी लाग्छ है। हामीले यो दस्तावेजीकरण जुन चाहिँ गरेका छौँ, यो चाहिँ हामीले हाम्रो परिवारको मान्छे भनेर एकदम बढी चढाइ गरेर हामीले लेखेको होइन होइन, सबै बाहिरको उहाँसँग काम गर्नुभएको मान्छेहरूले लेख्नु भएको हो। तर जसले लेख्यो उसको त हामीले छाप्नु मिलेन होइन, त्यो त हाम्रो it goes against our journalistic principle. So as an editor मेरो काम चाहिँ, हाम्रो काम चाहिँ के थियो भने फ्याक्ट चेक गर्ने, यो भएको थियो कि थिएन त, कोरोबोरेट गर्ने होइन। So I you know it was one of the biggest opportunity of my life to be able to work in such a historic document के in the form of this book. So त्यो एउटा त्यो नाताले गर्दाखेरि पनि म चाहिँ झन् जोडिनु गएँ गोपाल योन्जन फाउन्डेसनसँग है।
Thank you.
हस्, हुन्छ।